तत्कालको लागि हामीले केही अब ठोस प्लानहरू बनाउँदैछौँ। अब म यो पदभार ग्रहण गरिसकेपछि चौकुने गाउँपालिकामा अब त्यहाँको कार्यरत कर्मचारी साथीहरूसँग पहिलो नम्बरमा म चाहिँ अब त्यहाँ छलफल गर्छु, अन्तर्क्रिया गर्छु र उहाँहरूसँग छलफल गरिसकेपछि समग्र चौकुनेको अहिलेसम्मको भए गरेको प्रगति विवरण के हो यो गएको 5 वर्षको, र त्यहाँबाट के गर्न सकिएन र के गर्नु पर्दछ भन्ने कुराको एउटा रिजल्ट निकाल्छु। र खास गरी बस्तीहरूमा जुन समस्याहरू, तीव्र समस्याहरू छन्, समस्याहरूको एउटा ठुलै भारी बोकेर म चाहिँ गाउँपालिकामा आएको छु। म त्यो समस्याहरूलाई हल गर्ने चाहिँ उद्देश्यबाट प्रेरित भएर म राजनीतिमा लागेको हुँ। त्यसकारणले मैले चाहिँ खास गरी विद्यालयका स्वास्थ्य शिक्षा क्षेत्रका निकै समस्याहरू देखिराखेको छु, स्वास्थ्य क्षेत्रका त्यत्तिकै समस्या देखेको छु, खानेपानीको निकै विकराल अवस्था छ, धमिलो खोलाको नदीको पानी खानुपर्ने अवस्थामा, बगेको खोलाको पानी खानुपर्ने अवस्थामा नागरिकहरू छन्। यसै गरी सिँचाइको कुरा गर्दाखेरि कच्ची कुलो अहिले पनि यो 19औँ शताब्दीतिरका कुलाहरू छन् जहाँ मुहानबाट ल्याउँदा खेतमा पानीको निकै ठुलो समस्या पर्ने गरेको छ। बाटोघाटोको समस्या त्यत्तिकै छन्। समग्रमा समस्याहरूको ठुलो भारी बोकेर आएको छु। म त्यो समस्याहरूलाई पुरै चिर्ने र समाधानको चाहिँ मैदान बनाउने, नयाँ गोरेटो कोर्ने सपनाका साथ निर्वाचित भएको छु। म त्यो काम पुरा गर्छु। आगामी 2 वर्षभित्र थुप्रै कुराको रिजल्ट आइसक्नेछ। शिक्षा क्षेत्रमा रिजल्ट आउँछ, विद्यालय भवनका क्षेत्रमा रिजल्ट आउँछ, अनि त्यस पछाडि सिँचाइका क्षेत्रमा रिजल्ट आउँछ, खानेपानीको क्षेत्रमा रिजल्ट आउँछ। पहिलो वर्ष म केही तयारीको वर्षको रूपमा पनि लिएको छु। प्रदेशको बजेट बन्ने प्रक्रियामा छ, प्रदेश सरकारसँग पनि मैले लबिङ थालेको छु। सङ्घीय सरकारको बजेट लगभग लगभग अन्तिम प्रक्रियामा भएको जानकारी भयो। म त्यहाँ कति गर्न सक्छु त्यहाँ पनि पहल गर्दैछु, गरिराखेको छु। र स्थानीय तहमा भएका बजेटहरूको व्यवस्थापन गर्दा र त्यसलाई टोटलमा सदुपयोग गर्ने खालको उद्देश्य बनाउँदा, त्यसलाई भ्रष्टाचारबाट पूर्ण रूपमा चाहिँ मुक्त भएको गाउँपालिकाको रूपमा बनाउँदा बजेटलाई कति चाहिँ आकार दिन सकिन्छ र समुदायको बिचमा लैजान कति सकिन्छ, म अधिकतम प्रयत्न गरिराखेको छु र गर्दैछु। यो हप्ता 10 दिन पछाडि मात्रै यो वर्ष के गर्न सकिन्छ भन्ने कुरा चाहिँ भन्न सकिने अवस्था छ।